नमस्कार सबैलाई। धन्यवाद आचार्यज्यू। यहाँ उपस्थित सम्पूर्ण प्राध्यापकज्यूहरू, यहाँ प्रशिक्षार्थीको रूपमा उपस्थित हुने महानुभावहरू, हामीले अलि अस्तिदेखि नै यो वाल्मीकि विद्यापीठसँग सहकार्य गरौँ। वास्तवमा हामीले गरिरहेको काम यहाँबाट औपचारिक रूपमा अगाडि बढिरहेको छ, हामी अनौपचारिक रूपमा गरिरहेका छौँ। अनि यसलाई जोइन्ट भेन्चरमा लगेर अलिकति यसलाई अगाडि बढायौँ भने अहिले हाम्रो समाज विकृत भइरहेको अवस्था छ। पश्चिमी संस्कृतिले हाम्रो पूर्वीय संस्कृतिलाई खर्लप्प खाएको अवस्था छ। अनि हामी हाम्रो संस्कृति संस्कार सबै भुलेर पश्चिमी दौडामा हामी लागिरहेको, दिनदिनै विकराल बन्दै गरेको अवस्थामा हामी छौँ। हामीसँगै भएका, हामीसँगै उपलब्ध भएका वस्तुहरूको उपयोग गरेर हामीले हामीलाई आफूलाई तन्दुरुस्ती राख्न, निरोगी राख्न सक्छौँ र हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई पनि गर्न सक्छौँ। प्लस हाम्रो यो समाजमा भएका प्रगति अनि हाम्रा समाजमा रहेका यो संस्कृतिको विकास र सम्वर्धनले गर्दा भोलि विश्वमा हामीले चाहिँ एउटा नयाँ आयाम थप्न सक्छौँ। त्यो उद्देश्य राखेर हामीले केही दिन अघि सरसँग कुरा भएको थियो, एक दिन एउटा चाहिँ यो गोष्ठी राखौँ। हामी पञ्चगव्य पद्धतिबाट चाहिँ धेरै काम गरिरहेका छौँ, धेरै वर्ष अघिदेखि गरिरहेका छौँ। पञ्चगव्य पद्धति के हो, हाम्रो जीवनमा यसको प्रभाव कस्तो हुनसक्छ भन्ने बारेमा हामीले एक दिन इन्टरेक्सन गऱ्यौँ भनेर हामीले छलफल गरिरहेका थियौँ। त्यही सन्दर्भमा आज हामीले यहाँ कार्यक्रम गर्ने भनेको थियो। हामीले अब एउटा ब्यानर स्यानर राखेर गर्दा एउटा इभेन्टकै रूपमा नै हुन्थ्यो भन्ने पनि थियो। त्यो चाहिँ हामीले हिजो मात्रै कुरा गऱ्यौँ, त्यो सम्भव हुन सकेन। अनि हामीले चाहिँ अलि अस्तिदेखि गर्न खोजेका थियौँ, अलि अघि 2 बजीदेखि नै गर्ने भनेका थियौँ। यहाँहरू अघिदेखि आएर बस्नु भएको छ। हामीले त्यो समयमा कार्यक्रमलाई चाहिँ सुचारू गर्न नसकेकामा हामी आफै पनि क्षमा प्रार्थी छौँ। यहाँ हाम्रो व्यवस्थापनमा समस्या भयो, के भयो, केही समय ढिलो भयो र पनि अब हामी अहिले भेला भएका छौँ। ढिलो नगरिकन हामीले गरिरहेको, अहिलेसम्म हामीले गरिरहेका कुराहरू यहाँहरूलाई जानकारी गराउन हामी लालायित छौँ। र यहाँ यो क्याम्पसमा पनि अथवा यो वाल्मीकि विद्यापीठमा पनि हामीसँग रिलेटेड पढाइ हुन्छ, तर नेपालमा पञ्चगव्यको पद्धतिको पढाइ हुने र त्यसलाई रिकग्नाइज गर्ने अर्गनाइजेसन चाहिँ अहिलेसम्म छैन। हामीले अहिलेसम्म आएर यो संस्था हामीले जब गठन गऱ्यौँ, हामीले योभन्दा अघि नै पञ्चगव्य सम्बन्धी चिकित्सा पद्धतिको चाहिँ हामीले विकास गरिरहेको, त्यसबाट हामीले चाहिँ उपचार पनि हामीले गरिरहेको अवस्था थियो। तर यसलाई संस्थागत रूपमा एउटा गैर सामाजिक संस्थाको एउटा भूमिकामा चाहिँ हामीले लगभग 1 वर्ष अघि एउटा संस्था खडा गरेका छौँ र त्यो संस्थाको माध्यमद्वारा नेपालका विभिन्न ठाउँमा विभिन्न यस्ता निकाय जो त्यही काम गरिरहेका निकायहरू छन्, त्यहाँ हामी चाहिँ आबद्ध हुने अनि हाम्रो बारेमा जानकारी गराउने, राष्ट्रमा यसलाई कसरी एप्लाई गर्न सकिन्छ, हरेक ठाउँमा कसरी यसलाई चाहिँ व्यवहारमा अनि कामकाजी रूपमा र कार्यालयीय रूपमा अथवा यसलाई चाहिँ वैधानिकताको रूपमा हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने बारेमा हामीले काम गतिविधि गरिरहेका छौँ। यही सन्दर्भमा हामीले भर्खरै सिटिभिटीसँग छलफल गरेर यसको करिकुलम डेभलप भएको छ। हामीले भर्खर यसको बनाउँदैछौँ, सकिसकेको छैन। हामी करिकुलम बनाएर अब यसलाई चाहिँ गुरुकुल मार्फत यसको चाहिँ पढाइ सञ्चालन गर्ने भनेर हामीले सुरुवात गरेका छौँ। यसको करिकुलम बन्दै गरेको कुरा जानकारी गराउन चाहन्छु। अनि हामीले यसैसँग रिलेटेड विदेशमा रहेका संस्थाहरू अनि नेपालमै रहेर अगुवा रूपमा काम गरेका सङ्घ संस्थाहरूसँग पनि हामीले सहकार्य गर्दै यसलाई चाहिँ अब संस्थागत रूपमा अगाडि बढाउने र यो हामी भोलि यहाँ कलेजसँग पनि अरू अलिक बृहत्तर रूपमा अगाडि जाने खालको वातावरण बनाउने प्रयासमा छौँ। यो भारतमा चाहिँ 9वटा विश्वविद्यालय छन् यो पञ्चगव्य सम्बन्धीका। त्यो 9वटा विश्वविद्यालयमा त्यहाँ पढाइ हुन्छ, तर नेपालमा चाहिँ यो अहिलेसम्म नेपाल सरकारका स्वास्थ्य मन्त्रालयलाई पनि यो पञ्चगव्य सम्बन्धी थाहा छैन, संस्कृति मन्त्रालयलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। हामीले प्रयत्न गरिरहेछौँ, बुझाउने कोसिस गरिरहेका छौँ। यसरी अगाडि बढ्दै जाँदाखेरि हामीले अहिले एउटा क्लिनिक सञ्चालन गर्छौँ। त्यहाँ चाहिँ हामीले मान्छेमा लाग्ने सबै प्रकारका रोगहरूको उपचार हामी पञ्चगव्यबाट मात्रै गर्छौँ। हामीले एलोपेथीको पनि भर पर्नु पर्दैन, आयुर्वेदसँग चाहिँ रिलेटेड हुन्छ यो। आयुर्वेद र पञ्चगव्यलाई यसलाई चाहिँ हामीले मिसाएर लिएर जान्छौँ। हामीले सुगर, प्रेसर, थाइराइड जस्ता रोगहरू हामीले चाहिँ विथड्र गरिदिन्छौँ। त्यो रोग लागेको छ भने अब फेरि दबाई नखाने अवस्थामा हामी पुर्याउन सक्छौँ। हामीले यो पञ्चगव्यबाटै त्यति गरिरहेको अवस्था छ। हामीले क्यान्सर पनि ठिक गरेका छौँ। हामीले चाहिँ पाठेघरको क्यान्सर, स्तन क्यान्सर, तपाईँको आन्द्राको क्यान्सर लगायतका रोगहरू हामीले जाति गरेका छौँ। हामीले चाहिँ उहाँहरूसँग चाहिँ बसेर जाति भएपछिको उल्लासमय उहाँहरूको अनुभव पनि हामीले चाहिँ रेकर्ड गरेर राखेका छौँ। भनेपछि हामी कुनै पनि कुरा खोज्नका लागि पञ्चगव्यभन्दा बाहिर निस्केर जानु पर्दैन। पञ्चगव्य नै यस्तो सबै रोगको उपचार गर्ने एउटा पूर्ण पद्धति हो भन्ने हामीलाई लागेको छ। हामी त्यो गरिरहेका छौँ। म आफै पनि सुगर पीडित थिएँ पहिले। मैले 5 वर्षदेखि दबाई खान्थेँ, सुगरको 500 एमजीको औषधि खान्थेँ, बिहान बेलुका 500 एमजीको। अनि कोही कोही बेला चाहिँ त्यो 1 जीबीको बिहान खाना अघि पनि खानु पर्थ्यो। अनि सब चिज बार्नुपर्ने डाक्टरका भनाइअनुसार त्यसरी बसिरहेको थिएँ। मैले पनि यहाँ हाम्रो साथीहरूसँग सम्पर्क भयो, छलफल भयो, अनि मैले त्यो औषधि पञ्चगव्य पद्धतिबाट मैले औषधि ग्रहण गरेँ। म जाति भएँ।
कति दिनमा भन्नु?
म 17 दिनमा मेरो सुगर रिभर्स भयो। म 17 दिनदेखि पछि 3 महिना यसको डोज हुन्छ, 3 महिना औषधि कम्प्लिट गरिसकेपछि मैले 2 वर्ष भयो औषधि केही पनि खाएको छैन। म ब्लड डोनेसन गर्न सक्षम छु। म हरेक चिज खान्छु, त्यो खानेकुरामा बार्ने पनि केही छैन। भनेपछि हामीले अलिकति हाम्रो खानपान र अलिकति हाम्रो बानी बेहोरा अनि आहार विहारमा हामीले ध्यान दियौँ भने आदि रोग चाहिँ हाम्रो हटेर जाने रहेछ। त्यो पद्धति हामी सिकाउँछौँ। प्राकृतिक जीवनशैली अवलम्बन गर्नका लागि हामीले प्रेरित गर्छौँ। अनि प्राकृतिक जीवनशैली र खानपानमा हामीले ध्यान दियौँ भने अब बल्ल हामीले उत्पादन गरेका पञ्चगव्यका प्रोडक्सनहरूले चाहिँ हाम्रो रोगलाई रिभर्स गर्न सक्छ, रिभर्स हुन्छ, सबै किसिमका रोगहरू रिभर्स हुन्छ। यहाँहरूलाई पनि त्यस्तो छ भने हामी त्यो सेवा उपलब्ध गराउन हामी सक्छौँ। हाम्रो क्लिनिक चाहिँ जडीबुटीमा छ, त्यहाँबाट हामीले चाहिँ सेवा प्रदान गरिरहेको अवस्था छ। त्यो कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले गरिरहेका कामहरूमा हामी स्वास्थ्यसँग रिलेटेड मान्छे हो। पहिले म भेनस हस्पिटलको जिएम हो। पहिले म त्यहाँ काम गर्थेँ। म 3-4 वर्ष त्यहाँ जिएम भएर काम गरेँ। अनि हस्पिटलको गतिविधि हेर्दै निहाल्दै बसेँ। त्यहाँ तपाईँको गर्ने हुने काम कति हुँदो रहेछन्, कति सहनै नसक्ने काम हुँदो रहेछन्, मलाई नै त्यस्तो फिलिङ हुने खालका कामहरू हुँदो रहेछन् अस्पतालमा। म त्यहाँ छोडेर म पञ्चगव्यमा आएँ। अहिले पञ्चगव्य पद्धतिमा म लागेको छु। त्यस्तै हाम्रो साथीहरू पनि त्यसरी नै हस्पिटलसँग रिलेटेड अस्पतालका प्रमुखहरू हुनुहुन्छ, अनि औषधि व्यवसायी हुनुहुन्छ, औषधि उत्पादन गर्नुहुन्छ, तर त्यहाँ चित्त नबुझेर यहाँ आउनुभएको छ। हामी यहीँभित्र छौँ। र यो अहिलेको जुन औषधि, यो प्राकृतिक चिकित्सा पद्धति, पञ्चगव्य पद्धति र एलोपेथिक पद्धतिका बिचमा के अन्तर छ, के हो यसको समस्या, अनि एलोपेथिक हाम्रो औषधि र पञ्चगव्य पद्धतिको औषधिमा भिन्नता के छन्, अलिकति आफ्ना अनुभव, देशमा विदेशमा गरेका अनुभवहरूसहित आफ्ना कुरा राखिदिनु हुनका लागि म हाम्रो पञ्चगव्य नेपाल परिवारका महासचिव राजन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।